मैले करिब करिब 17 वर्ष उहाँसँग बस्दाखेरि उहाँसँग मैले कुराकानी गर्दाखेरि गिरिजाप्रसाद कोइरालाको पनि मैले 50-60वटा अन्तर्वार्ता लिएको छु। धेरै अन्तर्क्रिया रिपोर्टर्सहरूलाई गरेको छु। कृष्णप्रसाद भट्टराईको त मैले 87वटा अन्तर्वार्ता लिएको छु, 87वटा। र कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिन जाँदाखेरि म राति कोही बेला 8 बजे उहाँको बेडरुममा पुग्थेँ, विमर्शमा म थिएँ।
तिमी रौसी गाडी बेला बट्टा आउँछु ऋषि धमला नाक चुच्ची बाउ तिम्रो यसैलाई
जनता जान्न चाहन्छ,
त्यतिखेर म साप्ताहिक विमर्श, मैले इक्जाम्पल दिएँ क्या नेताहरूको।
सिरियस बनाएर
जनता जान्न चाहन्छ। गिरिजाबाबुले तपाईँलाई बोलाएर ऋषि सुजातालाई चाहिँ नि नेता बनाइदेऊ न भनेर भन्नुभएको हो।
होइन, सुजाता कोइरालाको पहिलो अन्तर्वार्ता लिने पत्रकार म हुँ। संयोग पर्यो, किन पर्यो भन्दाखेरि त्यतिखेर गिरिजाप्रसाद मेरो भेट भएको थिएन, म कम्युनिस्ट थिएँ।
ए
साँच्चीकै भन्यो भने म भर्खरको मान्छे थिएँ। 2050 सालमा मैले सुजाता कोइरालाको अन्तर्वार्ता लिएको। उहाँ एकदम कम्युनिस्ट विरोधी प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, एमाले विरोधी प्रधानमन्त्री। संयोगवश कस्तो पर्यो भने दरबार मार्गमा हिमालयन हेलिकप्टरको अफिस थियो, सुजाता कोइराला त्यहाँ बस्नुहुन्थ्यो, म त्यहाँ पुगेँ। म दृष्टिपत्रिकामा काम गर्थेँ, दृष्टिपत्रिका मैले भर्खरै छोडेको थिएँ, सूर्य म्यागजिनमा काम गर्थेँ, सूर्य म्यागजिन पनि भर्खरै छोडेँ, नयाँ पुस्ता निकाल्ने तर्खरमा थिएँ। सुजाता कोइरालाको पहिलो अन्तर्वार्ता लिएर मैले निकालेको नयाँ पुस्ताको अन्तर्वार्ता सुजाता कोइरालाको कान्तिपुरले फ्रन्ट पेजमा अन्तर्वार्ता छाप्यो।
यो पनि मिल्यो। जनता जान्न चाहन्छ। अर्को जनता जान्न चाहन्छ, तपाईँ नेपालगञ्जमा हस्पिटलमा पर्दामा आगो लाग्यो भएर हस्पिटल के अरे हस्पिटललाई हस्पिटलमा हुनुभयो, त्यो बेला किसुनजी पनि हस्पिटलमा हुनुहुन्थ्यो बिरामी भएर।
सिद्धार्थ हस्पिटल, सिद्धार्थ होटलमा आइजाने भयो।
इन्डियन राजदूतले किसुनजीलाई भेट्न नगएर तपाईँलाई भेट्न किन भएन? जनता जान्न चाहन्छ
अब त्यतिखेर एम्बासडरले मलाई भेटेकै हो, त्यो कुरा मैले स्वीकार्नुपर्छ।
होइन?
क्या पुरानो कुरो।
एम्बासडर हस्पिटलमा पुगेर होइन उहाँले चाहिँ स्वास्थ्य लाभको कामना गरेर प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भन्ने घोषणा गरेर पनि त्यही नै हो। 2064 सालको संविधान सभाको निर्वाचन पछिको रिजल्ट थियो त्यो।
अनि जनता जान्न चाहन्छ, 50 सालमा तपाईँ कम्युनिस्ट भएको मान्छे काङ्ग्रेस कति सालमा आउनुभयो?
म कङ्ग्रेस भएको होइन, म पत्रकार न, गलत गलत, म कहिले काङ्ग्रेस भएको छैन, छोडिदिनुहोस्, म पत्रकार हुँ,
तपाईँ महाधिवेशन प्रतिनिधि लड्न जानुभएको थियो धादिङबाट।
अहिले निष्पक्ष पत्रकार हो त होइन?
स्वतन्त्र हुँ, मलाई थाहा छ, म मेरो जिल्लावासी हो एकदम।
होइन, निष्पक्ष पत्रकार हो, तर पत्रकार भएर पनि अरू पत्रकारहरूले राम्रोसँग जुत्ता किनेर लाउन सकेको थिएन, तपाईँले त्यत्रो टेलिभिजन स्टेसन कसरी खोल्नुभयो?
त्यो त जनताको माया, जनताको माया, जनताले
हो कि
जनताको माया साथीभाइहरूले विश्वास गर्यो होइन।
सबैको
जनता जान्न चाहन्छ।
अब
अन्तिम प्रश्न यहाँ सोध्न चाहन्छु, श्रीमतीलाई फिल्म लाइन र मोडलै बनाउने कारण चाहिँ के तपाईँ अरू केही पाउनु भएन?
होइन। सुन्नुहोस् न, अनि तपाईँ चाहिँ चलचित्रमा किन आएको?
तपाईँले व्यापार बिजनेस राखिदिए हुन्थ्यो।
तपाईँले अरू ठाउँ पाउनु भएको त? मान्छेको सोच हो, चिन्तन हो, होइन चिन्तन हो, मान्छेको सोच हो, उहाँको व्यक्तिगत
ठाडे जवाब दिएर प्रश्न गर्न नखोज्नुहोस्।
होइन, तपाईँहरू अलिक धरानरी कुरा गर्नुहोस्, बस्नुहोस् बस्नुहोस्।
स्वतन्त्र हो।
रमाइलोको लागि है यो।
म एउटा कुरा दाइलाई सपोज ऋषि धमलाको कार्यक्रमबाट फोन आयो, इन्टरभ्यू दिन जानुपर्ने छ भनेपछि दिमागमा के आउँछ?
हजुर
दिमागमा अब के अब ऋषि धमला यहीँ हुनुहुन्छ के आफ्नो
के आउला? ऋषि धमलाले के प्रश्न गर्लान्, कसो गर्लान् के?
भने मलाई त के पनि म अलिकति डराउने भनेको चाहिँ नि हाम्रो प्रकाश सुवेदी दाइसँग हो, ऋषि दाइसँग डर हुँदैन, बरु उहाँलाई चाहिँ आछु पछु पार्न सक्छु, मलाई चाहिँ त्यति डर लाग्दैन।
हजुरले
ऋषि दाईको फोन आउन साथ ऋषि दाईले, म ऋषि दाईको दुई चारवटा कार्यक्रममा पुगे पनि छु, त्यो एउटा अर्थ रहेको हुन्छ, अर्को अर्थबाट प्रश्न सोधिहाल्छन् क्या।
त्यो होइन,
जस्तै यहाँ एउटा उहाँ एकजना व्यक्तिसँग उहाँले इन्टरभ्यू लिएर आउँछ, ए जोगिन्दरजी ल एउटा क्यारिकेचर गरिदिइहाल्नुहोस् त, कुरो एउटा विकास निर्माणको कुरो के अरे किरण दाईले गइरहनु भएको छ, किरण दाईको छेउमा म छु भनेदेखि त्यो विकास निर्माणको कुरो आउँछ, त्यो क्यारिकेचर गरिदिइहाल्नुहोस् त, ल पानमाला बनिदिइहाल्नुहोस् त, छिटो छिटो पानमाला बनिदिइहाल्नुहोस् त।
तर त्यो नै उहाँको होइन, त्यो नै इन्ट्रेस्टिङ छ कि ऋषि धमलाको इन्ट्रेस्टिङ पक्ष नै त्यो छ,
अनि दाइले पानमाला भन्न साथ अरे हजुर ल आयो हजुर जोगिन्दरको पान, हजुर मिठा पान, जर्दा पान, पिला पान, सङ्गम पान भनिहाल्नु पर्यो। अनि
महत्त्व नै त्यही हो कि।
हजुरलाई के लाग्ला?
अनि ऋषि धमलाले सबैको आचरण र भावना बुझ्न सक्नुहुन्छ, जसलाई जे जे गराउन सकिन्छ त्यो चाहिँ तुरुन्तै सञ्चालन गर्नुहुन्छ। उहाँ चाहिँ नि कस्तो हो भने भोलि नभन्ने मान्छे क्या, कहिले नथाक्ने मान्छे, हट्ने खट्ने मान्छे, डट्ने मान्छे, कहिले पछि नहट्ने मान्छे, त्यति हो।
दाइ हजुरले?
होइन, मलाई उहाँको हरेक पक्ष म उहाँको फ्यान पनि हो। अहिले पछिल्लो समय त प्रवक्ता जस्तो नि भएको छ क्या म ऋषि धमलाको पक्षमा कति नेगेटिभ कुरा उहाँ राम्रैको लागि गर्नुभएको छ। कसैको घर बार सिद्धाइदिने, कसैलाई तहस नहस गर्ने विषयमा उहाँ लाग्नै भएको छैन। राष्ट्रको विषयमा, राष्ट्रको समस्याका विषयमा कुरा उठाउनु भएको छ। उहाँले मलाई फोन गर्न आउनुभयो भने रमाइलो लाग्छ। म खुसीले उहाँले जे भन्नुहुन्छ त्यही मानिदिन्छु। गीत उहाँले भने जस्तो तुरुन्तै एउटा प्रश्न सोधिरहनु भएको छ, गीत गाउनुहोस् त किरणजी भन्नु गाइ नै दिइहाल्छु। उहाँभन्दा चौखनमा चाहिँ फास्ट हुन्छु म, खुसी लाग्छ।
दाइ हजुरले?
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने ऋषि धमलाजीले कहिलेकाहीँ राष्ट्रिय मुद्दामा पनि बोल्न लगाइदिनुहुन्छ। एउटा कलाकारलाई के देख्नुहुन्छ र उहाँले राष्ट्रिय मुद्दामा पनि बहस गराउनुहुन्छ। तपाईँ भन्नुहोस्, गत वर्ष स्कुल कलेज बन्द गराउने सवालमा मन्त्री चाहिँ राखिदिनु भयो। अब त्यो मैले उहाँले कसरी बुझ्नु भएको छ थाहा छैन। त्यो अस्ति कोभिड नियन्त्रणमा त्यसै गरी राष्ट्रिय मुद्दामै बोल्न लाउनु भयो। अब त्यहाँ ठुल्ठुला मन्त्री थिए, प्रधानमन्त्री, मलाई त्यसरी जुन सेलेक्सन गर्नु भएको छ उहाँले अर्को पाटोबाट पनि कहीँ हेरेर मलाई न्याय गर्नुभएको हो कि भन्नेमा ऋषि धमलाप्रति स्यालुट।
ल
ऋषि दाइ?
तपाईँलाई यो इनर्जी कसरी आउँछ?
अब म करिब करिब 4 घन्टा मात्रै सुत्छु शैलेन दाइ।
दाइ रोकिहालेँ, एउटा गीत गाइदिनुहोस् त,
मैले थाहा पाइसकेँ, बिहान थाहा पाइसकेँ।
एउटा गीत झ्याप्पै।
धमला धमला ऋषि धमला, धमला धमला ऋषि धमला, धेरै नगर हमला, धेरै नगर।
ऋषि धमला। अब अहिलेको प्रश्नमा जाउँ, कसरी इनर्जी आउँछ?
मान्छेको सोच सकारात्मक भयो भने यिनीहरू छ। म कहिले पनि कसैको बारेमा पनि नकारात्मक कुरा सोध्दिनँ। हिजो वामदेव गौतमले बोलाउनु भयो, म अन्तर्वार्ता लिन गएँ। उहाँले भन्नुभयो सबै कुरा तपाईँसँग बोल्छु म, किनभने तपाईँसँग बोल्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा समाचार पुग्छ। बिहानभरि चर्चा भयो, वामदेव चाहिँ अब केपी शर्मा ओलीकै पार्टीमा फर्किने, केपी शर्मा ओलीसँगै जानुभयो भनेर न्युज बन्यो। बेलुका उहाँले मलाई बोलाएर अन्तर्वार्ता दिनुभयो, म होइन केपी शर्मा ओली मैले छोड्छु, म त माधवको नेपालतिर जान्छु भनेर घोषणा गरिदिनु। मैले भन्नु खोजेको के भने त्यो आत्मीयता। सुन्नुहोस्, एउटा मान्छेको के हुन्छ नि, म चाहिँ जहिले पनि
एकछिन रोकिहालेँ, एउटा क्यारिकेचर गरिदिनुहोस् न,
क्यारिकेचर त आउँदैन मलाई,
एउटा क्यारिकेचर। ऋषिजी तपाईँले क्यारिकेचर गर्नै पर्छ एउटा।
होइन, एकजनाको सक्नुहुन्छ मैले ऋषि धमला।
कसको भन्नु
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन् तपाईँ आज कहाँ गएर आउनुभयो यतिखेर?
Very good, very good, स्याबास स्याबास।
तपाईँलाई फेरि मैले यो प्रश्न क्रस किन गरेको भन्दाखेरि तपाईँलाई यस्तै आरोप लाग्छ, क्वेसन गर्दै जाँदाखेरि ठ्याक्क रोकेर यो गरिदिनुहोस् भन्नुहुन्छ, हो
केही नै गर्नु खोज्यो उहाँले।
त्यो मान्छेलाई मनोरञ्जन जस्तो अहिले मेरो प्रिय मित्र क्या, म उहाँलाई एकदम हृदयदेखि नै मान्छु,
त्यही नै गर्नु
दमन।
दमनजीलाई म भन्नु, उहाँले भन्नुभयो, किनभने मैले त पब्लिकले के खोजे भन्ने कुरा दिनु पऱ्यो नि, इन्टरटेनमेन्ट रमाइलो गर्नु किनभने जस्तो मैले शैलेन्द्र सिमखोडाज्यूको इन्टरभ्यू लिँदाखेरि उहाँको गीत र सङ्गीतले मनोरञ्जनलाई मैले राम्रोसँग पाटो खोताउन सकिनँ भने मैले किन अन्तर्वार्ता लिने, दर्शकले मलाई किन हेर्ने?
इन्टरटेनमेन्ट हो, तर त्यो अभाग्य तपाईँको मेरो भएको छैन कि, अर्थ भएन।
जस्तो यति मिडिया छ, यति मिडिया छ, त्यो मिडियाको बिचमा तपाईँले नौलो प्रस्तुति गर्न सक्नु भएन भने तपाईँलाई मान्छेले किन हेर्ने, किन हेर्ने? त्यसैले मेरो प्रस्तुति भनेको जहिले पनि म दिनमा 4-5वटा सो चलाउँछु। रेडियोमा मैले 10 वर्षको सो चलाएको, अहिले नम्बर 1 सो चलाउँछु नेपाली बहस, बिहानदेखि बेलुका। मैले भन्नु खोजेँ रेडियोमा म टेलिभिजनमा 3 घन्टा 4 घन्टा बहस गर्छु।
म अब सकिने त यहाँ छ, म भोलि 15-20 मिनटमा आइपुग्छु म सर।
मान्छे हप्तामा एकपल्ट बहस गर्छन्, म दिनमा 4वटा बहस गर्छु। तर जनताले किन हेर्ने? मैले नयाँ नौलो कन्टेन्ट दिन सकिनँ भने राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, मनोरञ्जन, गीत र सङ्गीतको कुरामा मैले बहस गर्न सकिनँ भने मान्छेले किन हेर्ने?
तपाईँको आउन पहिला।
त्यसैले गर्दाखेरि मैले नौलो रूपमा नयाँ कुरा दिनै पर्छ।
उतै गोर्खामा भेट्नु नि त।
हस्, धन्यवाद।
Thank you so much, thank you so much.